आजको कथाको शीर्षक छ दुवै हातमा लड्डु। एका देशमा एउटा चकचके मुसा सर्प नचाउने मानिसको घरभित्र पस्यो। त्यहाँ उसले बाँसको धेरै टोकरी देख्यो। सबै टोकरीमा बिर्को लागेको थियो। टोकरीभित्र के खाने कुरा छ भनी जान्न चकचके मुसा उत्सुक भयो। उसले एउटा टोकरीको बिर्कोमा प्वाल पार्यो र भित्र पस्यो। टोकरीभित्र सर्प थियो। भोकाएको सर्पले उसलाई एकै गाँसमा खायो। त्यसपछि त्यो सर्प पेट पनि भर्यो। मुक्ति पाइयो भन्दै टोकरीबाट निस्केर दुलोभित्र पस्यो। यो कथा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, भन्ने बेलामा खुरु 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 आउला। धन्यवाद।